हो कि न्युज पेपर हो? बादलहरू कस्तो राम्रो देखेको नि यहाँ हेर्नु नि। ओ काले कुत्तु के हावा जस्तै मलाई। गुड मर्निङ साथी, लासो फ्यापुला, welcome back to the new blog। साथीहरू, म चाहिँ आजको दिन बिहान बिहानै यहाँ 5 बजी उठेर यहाँ भर्खर अहिले मुखसुख धोएर फ्रेस भएर आएको होइन साथीहरू। अनि आज चाहिँ जेठ 14 गतेदेखि हाम्रो एक्जाम छ नि त। मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ हाम्रो एक्जाम स्टार्ट हुनु लाग्यो भनेर। आज जेठ 14 गते चाहिँ बिहानको छ नि त हाम्रो 7 बजीदेखि। सो त्यही भएर म चाहिँ आज यहाँ बिहान बिहानै उठेर यहाँ मुखसुख धोएर अब चाहिँ रेडी हुनु लागेको होइन। अनि अचेल त कति छिटो बिहान पनि कति छिटो भएको, दिन उयो रात छोटो भएर नि आमामा 4 बजी उज्यालो हुन्छ साथीहरू। उठ्नु मन नलागी नलागी भए पनि उठ्नै पर्यो होइन, एक्जाम दिन जानुपर्ने छ। अनि यहाँ चाहिँ के हो, भर्खर घाम झुल्किँदैछ है क्या हो आज त नि बिहान बिहानै उठेको कि आमामा। गाइस, म चाहिँ अहिले भर्खर यहाँ कलेजबाट एक्जाम दिएर आएको होइन। अनि यहाँ हेर्नु नि आज हाम्रो क्वेसन राम राम राम, यो क्वेसन हो कि न्युज पेपर हो, म त छुट्याउनै गाह्रो भयो। यहाँ हेर्नु नि आमामा कति लामो आएको थियो यहाँनिर क्वेसन। राम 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 गर्दा गर्दा हातै दुखेन, राम राम गर्नै पाएन आधीहरू त नि घन्टी लागेर। यो नेपालीमा त जहिले यस्तै हुन्छ क्या, कहिले टाइम पुग्दैन। आमामा यस्तो नि टाइम नपुगेर हात लेख्दा लेख्दा नेपालीको एक्जाम पनि यस्तो यहाँ हेर्नु नि हौ, गर्नु त गरेँ, फेल भएँ कि पास भएँ, म त गाह्रो भयो। अरूले त गरेँ, कुन कुन त छोडे पनि होइन साथीहरू, नआएर टाइम नपुगेर पनि। अब रिजल्ट आएपछि थाहा हुन्छ एक्जाम चाहिँ कस्तो भएछ मेरो भनेर होइन। अनि म चाहिँ अहिले भर्खर यहाँ कलेजदेखि एक्जाम दिएर आएको कि भोक लागेर मर्नु आँट्यो साथीहरू। बिहानदेखि त्यो 5 बजीदेखि नै उठेर पानी शुद्ध नखाइकन गएको कि म केही खाजासाजा पनि नखाइकन गएको, भोकले मर्नु आँटिसक्यो। अब चाहिँ यहाँनिर तल गएर भातसात खानुपर्ने हुन्छ। अनि म अहिले चाहिँ भात खान जान्छु ल, भोकले मर्नु आँट्यो साथी। सो गाइज, म चाहिँ अहिले यहाँनिर भातसात खाएर होइन टक्क लाएर तल यहाँ मम्मीलाई पालो दिनुको लागि यहाँ बादल रुङ्नु जाँदैछु होइन। मम्मीलाई यहाँ पालो दिनु पऱ्यो नि त एकछिन। अनि यहाँ जाँदैछु बादल रुङ्नु। यहाँ चाहिँ कवी पनि बोकिरहेको छु हल्का। अब एक्जामको बेला त अब अरू बेला नपढे पनि एक्जामको बेला त यसो पढे जस्तो त गर्नु पऱ्यो नि त होइन। अनि हाम्रो मकै चाहिँ यत्रो यत्रो भइगएको छ है अहिले चाहिँ साथीहरू। हेर्नु न ठुल्ठुलो भइसक्यो हाम्रो मकै। बादल आएर हैरान, एकछिन बसेन भने नि कतिखेर झुक्काएर होइन, त्यो मान्छे हुन्जेल चाहिँ छैन जस्तो हुन्छ बाँदर। भरे एकछिन पछि त्यहाँ मान्छे बसेन भने झुक्काएर कतिखेर आएर खाइहाल्छ। अनि त्यही भएर बाँदर रुङ्नु पर्ने हुन्छ बिहानदेखि बेलुकासम्म। यहाँनिर रहेको छ हाम्रो सुपारी चाहिँ यत्रो यत्रो भइरहेको है साथीहरू। यहाँ सुपारी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ घाँस है, यो चाहिँ यहाँ चाहिँ सुपारी पनि छ। म चाहिँ यहाँनिर जानु भनेको मम्मी त मस्ती सुतिरहेको क्या हौ। मम्मी मम्मी जानु घर। आयो। अनि अस्ति हावाले लडाएको कटेज चाहिँ बन्यो है साथीहरू। हाम्रो चाहिँ यस्तो बनिसक्यो नि, अस्ति आप्पाले बनाउनु भइसक्यो। आयो खोइ जानु छिटो। तुमसे दिल के।
निन्द्रा लागिरहेको थियो, एकछिनमा आउनु नि।
यहाँ चाहिँ म अहिले नै आप्पाले त्यहाँ रङ लाउनु जानु अरे। आयो कोही पनि हेर्नु नि हौ, मेरो च्यातेर यस्तो भइरहेको नि। यहाँ चाहिँ मैले अघिको क्वेसन पनि ल्याइरहेको छु साथीहरू। गरिसकेपछि तपाईँहरू चाहिँ जोड्नुहुन्छ कि हुँदैन भने त कक्षा स्कुलमा एक्जाम लेखिसकेर आएर घरमा कति नम्बर आयो भनेर जोड्नुहुन्छ कि भने त म जहिले त्यस्तै गर्छु क्या, त्यही भएर यहाँ नम्बर जोड्नु आँटेको क्या, पास भयो कि भएन भने। साथी यहाँ हेर्नु यो बादलहरू कस्तो राम्रो देखेको नि यहाँ हेर्नु नि, वा कस्तो दामी देखेको क्या बादल। घाम लागेर, घाम त फेरि टरक्कै लागिरहेको नि साथी आजको दिनमा त नि। बिहान बिहानै बिहान स्कुल जाँदा पनि बिहान बिहानै क्या, म झन् बिहान त स्कुल अब बिहान त घाम लाग्दैन, मोज हुन्छ स्कुल जाँदा बिहान बिहानै भनेको त अब बिहान बिहानै घाम यस्तो टल्केको थिएन नि हाम्रो गाउँतिर त आज त। आम्मामा यहाँ हेर्नु नि घाम टल्केर, तर यस्तो घाम लागेको बेला बादल हेर्नु नि कस्तो राम्रो देखेको, वा कति राम्रो बादल देखेको क्या बिहान बिहानै घाम टल्केर नि आजको दिनमा त। अनि यहाँ चाहिँ म यहाँ हेर्नु नि भोलि इङ्ग्लिसको छ कि यहाँ पढेको के पढ्नु, हेराइटिङ देखेर चाहिँ नरिसा उयो नतर्सियो होला, मेरो हेराइटिङ खासै राम्रो त छैन होइन। अनि भोलि त तर छुट्टी छ हाम्रो, भोलि त गणतन्त्र दिवस छुट्टी रहेछ गणतन्त्रको। तर हाम्रो त कस्तो भयो क्या यो एक्जाम, बरु उयो लस्करै भएर सकेको भए आनन्द लन्ठा साप हुन्थ्यो नि। एक दिन छुट्टी हुँदै अब आज नेपालीको एक्जाम थियो आज भयो, अब भोलि छुट्टी छ भने फेरि पर्सि एक्जाम, पर्सि इङ्ग्लिसको एक्जाम छ कस्तो क्या, अनि फेरि पर्सि छुट्टी अनि फेरि पर्सि एक्जाम हो, यस्तै एक दिन ग्याप हुँदै अनि एक दिन एक्जाम छ क्या। कस्तो बरु एकै टर्नमा भएको भए त यसो मजा त हुन्थ्यो होइन, छिटै सकिन्थ्यो, आनन्दले ढुक्क त हुन्थ्यो। एक दिन बिराउँदै अल्छी लाग्थ्यो क्या, एक दिन बिराउँदै एक दिन लाग्दै एक दिन बिराउँदै एक दिन लाग्दै तनाव छ। अनि तर म भन्छु क्या, तपाईँहरू चाहिँ इङ्ग्लिसमा के पढ्नुहुन्छ? यहाँ हेर्नु न, यो इङ्ग्लिसमा ग्रामर बाहेक केही हुँदैन हौ। ग्रामर बाहेक जहिले तपाईँ त्यो यत्रो कक्षा एकदेखि नै पढेको होला ग्रामर भन्ने कुरा त। आम्मामामामा, ग्रामर पढ्दा पढ्दा हैरान भइसक्यो। फेरि ग्रामर भन्ने जिन्दगीमा आएन मलाई। जिन्दगी गोरेटोमा ग्रामर पढेको चाहिँ जहिले पढेको छ, तर आउने भने आउँदैन। इङ्ग्लिसमा चाहिँ के पढ्नु भन्छु क्या म। इङ्ग्लिसको एक्जाममा पढेको कुरा केही आउँदैन। एक्जाममा त सबै बाहिरकै क्वेसनहरू आइरहेको हुन्छ। म त नि इङ्ग्लिसमा त के पढौँ के पढौँ हुन्छ, हैरान। त्यही पनि अब यसो पढे जस्तो त गर्नु पऱ्यो नि त होइन साथीहरू। साथी यो चाहिँ हाम्रो उयो धानको बिउ राख्नुको लागि खनेको, यहाँ देख्न सक्नुहुन्छ, खनेर रेडी पारिरहेको छ। अब धान रोप्ने बेला पनि आउनु आँट्यो नि त, अनि यसो बिउ अहिलेदेखि नै रोप्नु छ। यो चाहिँ के हो, लुगा सुकाएको कि झरेको हो भनेर यहाँ भुइँमा पनि यता राम्रो सो ल के हो झर्छ त हौ भनेर काम पनि उल्टो उल्टो मात्र हुन्छ हौ काम। आयो सो यहाँनिर चाहिँ हाम्रो धानको बिउ राख्नुको लागि खनेर रेडी पारिरहेको छौँ होइन। म चाहिँ अहिले उयो बादलुङ्गेबाट आएकै, आप्पा जानुभयो नि त पाला दिनु रुनुको लागि, सो म चाहिँ घर आएको। अनि यहाँ हेर्नु न हौ तपाईँहरूलाई साथीहरू, यहाँ लिची यति नै है हाम्रो फलेको लिची, यहाँ देख्न सक्नुहुन्छ। यति एक झुपा फुलेको होइन, ए फुलेको अरे फलेको होइन यसपालिको लिची। अब खानु पऱ्यो त्यति भए पनि, यसो त्यति खाएरै मन बुझाउनु पऱ्यो भनेको। अह मान्छेको घरमा चाहिँ यतिखेर लिची पाकेर पनि खाएर पनि बेचेर पनि सकिसक्यो। हाम्रो घरमा पनि अहिलेसम्म त्यति चाहिँ अब एक झुपा फलेको पनि उयो पाकेको छैन क्या। के हो क्या हाम्रो घरमा त, आम्मामा त्यति फलेको लिची पनि खानु नफलो जस्तो छ, सबै पाकेकै छैन, उयो त्यहीँ त्यत्तिकै रहिरहेको छ क्या कुहिरै जस्तो। ओ कुत्तु यहाँ हेर्नु कस्तो यो स्यास्या गरेको हो, ओ काले कुत्तु के स्यास्या गरेको हौ। यो कुकुर त नि हाम्रो घरमा त कुकुर थोरै आउँदैन हौ। हाम्रो घरमा चाहिँ कुकुर मन पराउँदैन, हाम्रै घरमा कुकुर आउँछ। अचम्म यहाँ हेर्नु नि, यसले सास फेरेको स्या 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 स्या, यसलाई पनि गर्मी भयो क्या काले कुकुर। फेरि हाम्रो घरमा हाम्रो आप्पाले चाहिँ कुकुरलाई मन पराउनु हुँदैन क्या, कुकुर आउने बित्तिकै कुटेर खेद्नुहुन्छ होइन। अनि फेरि हाम्रो बाजे चाहिँ क्या, बाजेले कुकुरलाई यति धेरै माया गर्नुहुन्छ भने नि, जुन कुकुरलाई पनि आउँछ यहाँनिर, अब यसलाई यो कुकुरलाई पनि काली भन्दै बाजेले उयो गर्नुहुन्छ है, काली अरे क्या कुकुरको नाम पनि बाजेले त खतरा राखिदिनुहुन्छ नि। जहिले बाजेले चाहिँ मन पराउनुहुन्छ क्या कुकुरहरूलाई, यस्तो बिरालो कुकुरहरूलाई जहिले त्यो बाजेले चिउरा खानुहुन्छ नि त, चिउरा त्यो प्याकेटको, अनि त्यो चिउरा पनि दिन्छ कुकुरहरूलाई। अनि हामी चाहिँ नदिन्न त्यस्तो कुकुरहरूलाई, बानी गरेर पुरा बाजेको त कोठाभित्रै जान्छ क्या, कोठाभित्रै छिर्नु जान्छ त्यो कुकुर नि, बानी गरेर क्या कोठाभित्रै जान्छ बाजेको त। अनि नदिनु भन्छ, फेरि बाजेले दिनुपर्छ कुकुरलाई भन्नुहुन्छ होइन। अनि फेरि हाम्रो घरमा चाहिँ कुकुर पाल्दिनँ होइन, अरू के कुकुर आएर जहिले आएर बस्छ। यहाँ नि अहिले पनि स्या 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 गर्दै बसिरह। हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख तिमीलाई पनि म बिर्सिदिन्छु
Oh my God! Wow!
भने जस्तै क्या। यहाँ हेर्नु साथी, कस्तो मजाले हावाले यहाँनिर झन्डा fur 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 तरिकाले उडाइरहेको थियो होइन। अनि मलाई यो गीतको याद आयो क्या, टक्कसँगले गाइदिइहालेँ क्या। गीत स्वर नराम्रो भए पनि गाउनु त पऱ्यो नि त होइन। कस्तो मजाले यहाँ हेर्नु नि झन्डा उडाएको हा। अनि यहाँ हेर्नु यो फुल हाम्रो त अहिले त सबै सुक्दै गयो। यहाँ हेर्नु त, अस्तितिर कस्तो मजाले ढकमक्क फुलेको थियो नि, मैले तपाईँलाई देखाएको थिएँ, तर अहिले पनि फुली चाहिँ फुलिरहेको। यतिखेर चाहिँ यसको उयो डुब्ने ए फुलिसकेर सुक्ने समय हो क्या, सुक्दै फुल्दै गर्दैछ क्या। यो फुलहरू कस्तो राम्रो देखिँदो रहेछ, तर यो फुल ढकमक्क फुल्दाखेरि क्या साथीहरू, हावाले हेर्नु न कस्तो मजाले झन्डा उडाएको सरसँगले। आम्मामा यो कुकुर हेर्नु, अघि यहाँ थियो होइन कुकुर, अहिले यहाँ हेर्नु यो कुकुर म यहाँ लमतन्न परेर सुतिरहेको थियो, अहिले भर्खर उठ्यो फेरि। यो म छ हौ कुकुरको जिन्दगीलाई पनि जता पाए त्यतै सुत्यो होइन। यहाँ हेर्नु त साथीहरू, प्याज बुन
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
हुन्छ, ए प्याज अरे लसुन यसरी बुनेर राख्नु सक्नुहुन्छ साथीहरू। हाम्रो मम्मीले टिकटकमा हेरेर बुन्नु भएको अरे क्या, टिकटकमा देखेर, टिकटकले पनि के के सिकाउँछ सिकाउँछ हौ। म चाहिँ अहिले यहाँ मेवा खाँदैछु है, चक्कर आयो एकदम। घरमै फलेको, यो हाम्रो घरमै फलेको छ क्या मेवा साथीहरू। त्यो खानुपर्छ, खासै मन त पर्दैन, त्यो पनि यसो अब आफ्नै घरमा भएको होइन, खानु पऱ्यो नि अलिअलि एक चाना। उयो माथि देख्नुभयो साथीहरू, त्यहाँ अलिकति उयो थियो क्या, के भन्छ बाख्राको मासुको उयो। तर यो मेवा अलिक गुलियो खालको रहेछ हौ हाम्रो घरमा फलेको। उहाँ छ है मेवाको बोट चाहिँ, यहाँ देख्नुभयो होला। उहाँ चाहिँ प्याज पनि झुन्डाइरह। सो गाइस, म चाहिँ आज भिडियो यहीँ टुङ्गाउनु पऱ्यो भन्ने सोचेर चाहिँ मैले त्यो त्यत्तिकै आज त्यत्तिकै ऱ्यान्डम भ्लग उयो स्टार्ट गरेको थिएँ क्या, त्यस्तो केही थिएन देखाउनु पनि, त्यही पनि मैले स्टार्ट गरेको छु होइन। अब दिउँसोभरि घाम लागेको छ, अल्छी लाग्दो विरक्त लाग्दो दिन छ, काम छैन, सुतो खायो बस्यो, त्यति हो मेरो काम भनेको होइन। अनि देखाउँ भने पनि केही छैन। अब भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्छ जस्तो लाग्यो। अब एडिट गर्छु म भिडियो, आजै हाल्छु, आजै भिडियो बनाएको यो आजै हाल्छु भरे बेलुका होइन। अनि भ्लग चाहिँ यहाँ इन्ड गर्नु पऱ्यो साथीहरू, यहाँ इन्ड गर्छु ल। Bye, like comment share and subscribe.